जय मसीह। आज 21 जनवरी 2020 तदनुसार 7 माघ 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बिर्सने कुरामा आशिष। आज हामी परमेश्वरको वचन भजन 103 को 8 देखि 14 सम्म पाठ गर्नेछौँ। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्नो छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। आमेन। पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। फिलिप्पी 3:13-14, जसलाई लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मलाई फेरि पनि यस्तै भयो। मैले वर्षौँदेखि चिनेको एकजना पुरानो मित्रको नाम मैले सम्झिन सकिनँ। उनको नाम त्यो बेला मेरो दिमागबाट हराए सरह नै भयो। धेरै बेरपछि जब फेरि उनको नामलाई मैले सम्झना गर्न सकेँ, तब मैले यसलाई आफ्नो बुढेसकालको लक्षणको रूपमा पनि लिएँ। मैले यसरी विचार गरेँ कि बिर्सने बानी हुनु कहिलेकाहीँ कति लाजमर्दो र खराब कुरा हुँदो रहेछ। तर मैले अर्को एउटा बिर्सने कुराको विषयमा विचार गरेँ, जसको निम्ति म सधैँ परमेश्वरप्रति धन्यवादी छु कि मेरा पापहरूलाई परमेश्वरले हटाउनु भएको छ र उहाँले त्यसलाई बिर्सिदिनु भएको छ। जसरी यर्मिया 31:34 लेखिएको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। त्यसैले म सधैँ परमेश्वरप्रति धन्यवादी छु, किनभने परमेश्वरले मेरा पापहरू बिर्सिदिनु भएको छ। त्यसैले मलाई पनि वर्षौँदेखि चोट दिने व्यक्तिहरूलाई क्षमा गर्न सकूँ र ती कुराहरूलाई बिर्सन सकूँ भनी मैले प्रार्थना गर्न थालेँ। पावलले जस्तै म पनि मेरा विगतका कुराहरूलाई बिर्सने कुरामा प्रयासरत छु। मेरा निशानापनहरू र मेरा गल्तीहरू, यिनलाई बिर्सने कुराबाट मैले आफैलाई क्षमा दिन सक्दछु र मेरो आशापूर्ण भविष्यलाई हेर्न पनि सक्दछु। मैले अरू मानिसहरूले प्राय भनेको सुन्ने गरेको छु, मैले क्षमा त दिइसकेँ तर म कहिले पनि बिर्सिन्न। एउटा मानिस भएपछि त्यो भावना पनि जायज नै होला, तर पनि हामी क्षमा दिने र बिर्सने कुराको निम्ति परमेश्वरसँग सहायता लिन सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरले मेरा पापहरू क्षमा गर्नुहुन्छ र तिनलाई बिर्सिदिनुहुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, हामीले हाम्रो पाप स्वीकार्दा हाम्रा पापहरूलाई क्षमा गर्नुभएको निम्ति र तिनलाई बिर्सिदिनु भएको निम्ति धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक रेबेका सियाटन, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय बिर्सने मानसिक रोग भएकाहरूका निम्ति।